यहाँ अध्यक्षज्यूले स्पष्टीकरण दिनुभयो, प्रितम बला छ्याम्बे कुन कुन तरिकाले गर्ने तपाईँ पछि भन्नु होला।
भाडामा दिएको ब्राह्मणले बाहुन बसाउनु लागि किन डराउनु भयो उहाँले? बाहुनले बचाउनु भाडामा 2 घन्टा ल्याउने बाहुनको लागि पूजाको लागि अध्यक्षज्यूले किन डराउनु भयो त?
सरले बाहुनलाई बचाउनु लाग्यो त्यो स्पष्टीकरण दिनुभयो कि भन्नु के छ यार, सिधै पछि भनिदिनु पऱ्यो स्पष्टीकरण
उठेर आउनुहुन्थ्यो।
विद्यालय
एकैछिन।
तपाईँको होइन, विद्यालयको
मेरो पालो।
भाडामा 2 घन्टा लिएको, 2 घन्टा लिएको ब्राह्मण किन डराउनु, किन बचाउनु?
तपाईँसित द्वन्द्व भड्काउने कुरा केही छैन। सामाजिक जो परिवेश छ तैअनुसार म यो बाध्य भएँ भन्ने कुरा तपाईँले स्पष्टीकरण गरेर भन्नु पर्ने। रियली मनदेखि भन्नु होला, मोलेदेखि।
रियली कुरा म रियली भनिरहेको रियली कुरा अझ पनि भन्छु, हेर्नु। यदि निप्र बैराम सर थियो त्यो दिन पूजा गर्न म त्यहाँ बसेँ, ब्राह्मण आउँदा आउँदै पूजा गर्न बसेको त्यहाँ पनि नजिकै हुनुहुन्थ्यो। अध्यक्षजी तपाईँसँग पूजा गर्ने अधिकार मेरो पनि हो, म यहाँको निप्र हो भन्ने अधिकार उहाँको पनि थियो, उहाँ आएर बस्नुपर्छ जग्गामा मसँगै, पछाडि किन उभिनु भयो उहाँ? नम्बर एक गल्ती उहाँको सुरु नम्बर, किनकि त्यो दिनको हजुर
यहाँ सुन, एक इन्ची जल लगाएको
ल भन्दा
त्यो
तपाईँ उहाँलाई आरोप नलगाउनुहोस्।
त्यो
त्यो ठिक छ,
स्टार्टिङ
अन्तिममा
ल छोडी तपाईँ बस्नुहोस्
म हात जोडेर भन्छु, उहाँलाई जे गल्तीको स्वीकार गर्नुपर्छ म स्वीकार गर्न तयार छु।
जुन प्रशासन राजीनामा तपाईँको राजीनामा हुनुपर्छ
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले राजीनामा नैतिकताको आधारमा राजीनामा
सुन्नुहोस् यो केसमा जाने सिधै कानुनको बाटो अगाडि बढ्नु। हामी साथ।
शिक्षक महासंघ यही हुनुहुन्छ, शिक्षक महासंघ नैतिकताको आधारमा राजीनामा दिनुभयो शिक्षक महासंघ
त्यो नाममा हाम्रो छलफल भइसकेको छ होइन। एकछिन सरले फाइनल्ली अब हजुरको माग के हो, हजुरलाई चाहिँ के गरे आत्मसम्मानमा अब चाहिँ मेरो हुन्छ भनेर हजुरको हातमा भनिदिनुहोस्।
मैले भने उहाँले भनेको कुरामा म स्वीकार गर्न तयार छु भने स्वीकार गरिसकेको छु सर, सरसित बाहिर गएर मैले गरिसकेको छु।
अब त्यही कुरा रिपिट नगरौँ। अब
ठिक छ, यसो गर्ने अब बाहुनले यज्ञ हालेर पूजा गर्ने बेला चाहिँ मित्र हो सरले जानुपर्ने, सर गएन।
शिक्षक महासंघ यता हुनुहुन्छ,
तर तपाईँले बाहुन किन बोलाउनु भयो? शिक्षाको मन्त्रालयलाई बाहुन बोलाउनु पाउँछ?
बामन त मैले बोलाएँ नि त,
बाहुन बोलाउनु पाउँछ?
यो महासंघ यतै चाहिँ उहाँको राजीनामा हुनुपर्छ।
सरहरूकै सल्लाह।
यस्तो व्यक्ति चाहिन्छ एउटा ब्राह्मणको इज्जत बचाउनको लागि शिक्षकले विद्यालयको किन चाहियो?
ल यस्तो छ, यस्तो छ, एकछिन। अब हजुरको समाधान के हो?
हामी समाधान।
हामीले के गरिदिए मेरो आत्मसम्मान हुन्छ भन्ने लाग्छ, त्यही गर्नु।
त्यो
ओके, फेरि त उहाँ।
जातीय होइन।
ल एकछिन।